दर्शकवृन्द, अहिले भने हामी समक्ष हुनुहुन्छ ग्राम सुधार समितिका सदस्य साथमा पद अधिकारीहरू र जसरी हजुरहरूको यहाँ यो आदर्श विद्यालयको प्राङ्गणमा तपाईँहरूको मिटिङ भयो, के विषय लिएर भयो त्यो अलिक हाम्रो दर्शकहरूलाई जानकारी गर्नुहोस् न सर।
र आज हामीहरू निरपानिया ग्राम सुधार समितिको पक्षबाट हाम्रो यस निरपानीमा भएका 18वटा समाजहरूलाई लिएर अनि यहाँनिर विद्यमान जति पनि राजनीतिक दलहरू हुनुहुन्छ सबैका प्रतिनिधिहरूसँग हामीहरूको आज यो एउटा सरसल्लाह थियो। र अन्तिम निर्णय के भयो भन्दाखेरि अब यहाँ यस क्षेत्रबाट पञ्चायत समितिका कर्माध्यक्ष भएर यहाँबाट जितेर जाने जति पनि हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सर्वप्रथम हामीहरू हाम्रो यो दुखेसोहरू राख्ने नक्सलबाडी पञ्चायत समितिका कर्माध्यक्ष अनि सायद साथै मिरिक पञ्चायत समितिका कर्माध्यक्षलाई राखेर उहाँहरूले डिपार्टमेन्टसँग बसेर यो हाम्रो निरपानीको जुन समस्या छ जङ्गली जन्तुको, विशेष गरी आज त्यसैको विषयमा नै हामीहरू यहाँनिर सभा गरेको थियौँ र यसलाई समाधान गर्नका निम्ति उहाँहरू दुवैजनालाई पहल गर्नुपर्छ भन्ने निचोडमा आजको यो सभा बसेको थियो र यसको निर्णय चाहिँ निचोड निर्णय चाहिँ यही नै भयो आजको।
अच्छा, जब जब यसरी हात्तीको आतङ्क बढ्छ तब मात्रै तपाईँहरू या त कोही पनि यसरी अगाडि आएर है पहल लिने गर्छ, तर वर्षभरिमा चाहिँ यो जुन चाहिँ समयमा हात्तीको आतङ्क कम भइरहेको हुन्छ त्यो समयमा चाहिँ किन तपाईँहरूले यसरी पहल लिनु हुँदैन, या त्यही दिनको नै अगर पहल लिनुभयो भने त यतिखेर त समाधान भइसक्थ्यो नि त।
होइन, यो हाम्रो यो सिजन मात्रै होइन नि, तपाईँलाई थाहा छ यो हामीहरू वर्षैभरि नै यो प्रकोपमा छौँ, तर अहिले चाहिँ बेसी हुँदैछ। वर्षभरि हर यत्रो वर्षदेखि हामी झेलिरहेका छौँ, तर यो विगत 2-4 वर्षदेखि हात्तीको झुन्डले जुन गाउँमाथि एट्याक गर्दैछ त्यो चाहिँ हामीहरू असहनीय नै भइरहेको छ। र यो विषय लिएर चाहिँ अब किन अरू बेला गर्नु हुँदैन भन्दाखेरि सबभन्दा बेसी प्रकोप चाहिँ अहिले भएकोले गर्दाखेरि हामीहरूले गरेको हौँ। हुनु चाहिँ हामीहरूलाई समस्या चाहिँ वर्षभरि नै हो।
अच्छा, के कस्तो तपाईँहरूको प्रस्ताव हुनेछ त? जो कर्माध्यक्ष हुनुहुन्छ उहाँहरूलाई के कस्तो प्रस्ताव दिनुहुन्छ र त्यसबाट उहाँले पठाइसकेपछि यदि त्यो प्रस्तावहरू तपाईँहरूको प्रस्ताव यदि माग पुरा भएन भने तपाईँहरूको अग्ला कदम के हुनेछ त?
अब हामीहरूले यहाँनिर त्यो विषयमा पनि चर्चा भयो कि आगामी जुन 26मा विधानसभा चुनाव आउँदैछ, यहाँ सरकारलाई अलिकति प्रसार दबाब दिनुको लागि हुनसक्छ, यहाँनिर त्यो कुरा उठेको छ र हामीहरू 5वटा राजनीतिक दलहरू मिलेर एउटा एग्रिमेन्ट गर्ने सम्भावना चुलिनेछ यदि यो समस्याको समाधान भएन भने, र हामी समस्त निरपानीले भोट बाइकट गर्ने पनि निर्णय लिन सक्नेछौँ। त्यो पनि हामीहरूको आजको सभामा आलोचना भएको छ।
अच्छा, जसरी केही दिन अगाडि स्थानीय है कोलाबाडी निवासी जो पोषबहादुर छेत्री उर्फ निर्मल छेत्रीको देहान्त भयो है, यसरी योभन्दा अगाडि स्वयं वनकर्मीको नै देहान्त भयो। यसरी धनजनको मात्रै नभएर ज्यानको पनि यसरी लस भइरहेको छ होइन, यसरी क्षति भइरहेको छ। यस विषयमा तपाईँहरूको के कस्तो भनाइरहेको छ निरपानी ग्राम सुधार समितिको?
हेर्नुहोस्, विशेष गरी यहाँनिर मान्छेहरूले बस्ती भनेपछि त्यहाँनिर फसलहरू उब्जाउ गरेर परिवार पाल्ने हो, परिवार पाल्ने हो। त यहाँनिर अहिले हात्तीको ताण्डवले हात्तीले फसल सबै खाइदिन्छ, खेतबारी बाँझै हुन्छ र अहिले मान्छेले फसल पनि लाउनु छोड्यो धेरै जसोले। कम्ती मान्छेले मात्रै धान मकै लाउँछ, त्यो पनि हात्तीले नष्ट गरिदिन्छ। अब यसको रोकथाम चाहिँ फरेस्टले के गर्नुपर्ने हो त? फरेस्टले गर्नुपर्ने हो। फरेस्टले गरेनछ भने त्यसलाई राजनीतिक दलहरू, नेताहरूले पनि, विधायकहरूले पनि, एमपीले पनि तिनीहरूलाई दबाउ दिनुपर्ने हो। तर आजसम्म एमपी र एमएलए यस विषयमा बोलेको छैन। हामीले उहाँहरूलाई कतिवटा डेपुटेसन दियौँ तर बोलेको छैन। हाम्रो बस्तीमा नभएको पनि सालमा 2 जना 3 जना हात्तीले मान्छे मारिदिन्छ, मारिरहेकै छ। अचानक हठात या देखिदेखि मारिदिन्छ। तर हात्तीसँग त हामी लडाइँ गर्नु जानु सक्दैनौँ। फसल पनि त्यसरी नै खाइदिन्छ। एउटा गाडी लिएर साइरन लिएर हिँड्छ बाटो बाटोमा, ओल्लो बारीमा हात्ती छ भने पल्लो बारीमा पस्छ, तर निकालेर डिपार्टमेन्टले खेद्दैन। अब बेलुका भएपछि हात्तीको हन्जा मेचीमा हुन्छ, तिनीहरू नेपाल जानु खोज्छ, तर डिपार्टमेन्टले छेकेर निरपानीमा ल्याउँछ। त्यो चाहिँ किन? हात्ती भनेको त नेपालको पनि हो, इन्डियाको पनि हो। त्यो हात्तीलाई नेपाल चाहिँ किन जानु दिँदैन त? के त्यो फरेस्ट डिपार्टमेन्टले चाहिँ हात्ती चराउने जग्गा चाहिँ निरपानी, च्याङ्गा बस्ती या रकमजोत मात्रै हो त?
पहिला पहिलाको रेन्जरहरूले के भन्थ्यो भने, के गर्थ्यो भने चाहिँ खुद हामी पनि थियौँ त्यति बेला यहाँनिर हात्तीले ताण्डव गरेछ भने चाहिँ डिपार्टमेन्टको मान्छे लिएर पटेका लिएर यिनीहरूले हात्तीलाई यहाँबाट लखेटेर दिनभरि लखेटेर पठाउँथ्यो, निकै शान्ति हुन्थ्यो। तर अहिलेको रेन्जरहरूलाई हामीले भन्यौँ, डेपुटेसन दियौँ, तर उहाँहरूले केही पनि गर्दैन, हाम्रोमा पावरै छैन भन्छ। त्यो पावर उनीहरूकोमा छैन भने किन त्यो ऊ चाहिँ पदमा बसिरहेको छ, किन नटेरेको त? हो, आजको मिटिङमा हाम्रो यही निर्णय लिएको छ, पञ्चायत समितिलाई पनि लेखेर दिने यहाँको कुराहरू, र हामी रेन्जर र बिटसँग पनि बस्ने है, र उहाँहरूले हामीलाई के जवाब दिनुहुन्छ? अगर सही जवाब पायौँ न हात्तीको रोकथाम गरेन भने हामी सडकमा निक्लिनु बाध्य हुन्छौँ। यति भन्दै म धन्यवाद।
र विशेष गरेर आजको यस सभाले अन्तिममा निर्णय लिएको छ, तुरन्त हामी एउटा तदर्थ कमिटी बनाउने, तदर्थ कमिटी बनाएर हामी यसलाई निरन्तरता रूपमा हामी अगाडि बढाएर कुन डिपार्टमेन्टलाई कसरी गर्ने, के गर्ने, हामी तुरन्तै बसेर हामी यसको निर्णय लिन्छौँ। र हामी समस्त एउटा आह्वान के गर्न चाहन्छौँ भने जसरी आज यत्रो प्रत्येक समाजबाट सङ्घ संस्थाहरूबाट मान्छेहरू आइदिएर हामीलाई सपोर्ट गर्नुभयो, त्यसरी नै समस्त समाजहरूलाई, सङ्घ संस्थाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी अनुरोध गर्न चाहन्छौँ, अब आउने सभामा पनि तपाईँहरू आइदिएर सहभागी भइदिएर हामीलाई सहयोग गर्नुहोस्। हामी अघि बढ्नु निरन्तरता अगाडि बढी नै रहनेछौँ।
हुन्छ।